यहाँहरू सबैलाई नमस्कार एवं स्वागत छ हाम्रो तयारी कक्षामा। साथीहरू, आज हामी आधारभूत तह र मावि तहको एकाइ 7 र 8 अन्तर्गत शैक्षिक व्यवस्थापन अन्तर्गत विपद व्यवस्थापन र सङ्कट व्यवस्थापनका बारेमा महत्त्वपूर्ण रूपमा छलफल गर्नेछु र अन्तमा केही नमुना प्रश्नहरूका बारेमा पनि सहजीकरण गर्नेछु। सर्वप्रथम विद्यालयमा विपद व्यवस्थापन र सङ्कट व्यवस्थापन त सुन्दा लगभग उस्ता उस्तै र सजिलो लाग्ने, तर कन्सेप्ट बुझ्दा अलिकति गाह्रो गाह्रो हुने अनि परीक्षाका दृष्टिकोणले पनि हामी अल्मलिने विषयवस्तु विपद र सङ्कट दुईटा छुट्टा छुट्टै शीर्षक छन्। त विपद भन्ने बित्तिकै सामान्यतया हामी जनजीवन असामान्य बनेको वा भएको अवस्था हो भनेर सम्झिनुपर्ने हुन्छ। विपद व्यवस्थापन भन्ने बित्तिकै हामीले विपद व्यवस्थापनमा जोखिम र सङ्कट दुवै व्यवस्थापन पर्न जान्छन्, अर्थात् जोखिम व्यवस्थापन र सङ्कट व्यवस्थापनको संयुक्त रूप विपद व्यवस्थापन हो। तसर्थ विपदका बारेमा स्पष्ट धारणा बनाउनुभन्दा पहिले प्रकोप, जोखिम, सङ्कटका बारेमा स्पष्ट हुनु आवश्यक हुन्छ। त्यसैगरी सङ्कटासन्नता, उत्थानशीलता जस्ता महत्त्वपूर्ण शब्दावलीका बारेमा पनि अवधारणा स्पष्ट हुनु आवश्यक हुन्छ। हामी पहिले प्रकोपका बारेमा बुझ्ने प्रयास गरौँ। प्रकोप त्यस्ता घटनाहरू हुन् जसले जनजीवन असामान्य बनाउँछ, जस्तै बाढी, पहिरो, भूकम्प, आँधीबेरी, ज्वालामुखी, हुरी बतास, चट्याङ, आगलागी आदि आदि जति तत्त्वहरू छन् जसले जनजीवनमा असामान्य बनाउँछ, ल्याउँछ, तर ती तत्त्वहरूमध्ये जसले मानव जीवनमा विपद ल्याउँछ त्यस्ता मात्रै तत्त्वहरू प्रकोप हुन्। मैले दोहोऱ्याएँ, बाढी, पहिरो, भूकम्प, ज्वालामुखी, चट्याङ, आगलागी जस्ता तत्त्वहरूले जनजीवनमा असामान्यता ल्याउँछ, असामान्य बनाउँछ, तर ती तत्त्वमध्ये जसले जनजीवनमा विपद ल्याउँछ त्यस्ता तत्त्वहरू प्रकोप हुन्, अर्थात् हजार्ड हुन् भनेर बुझ्नुपर्ने हुन्छ। तर माथि उल्लेखित सबै तत्त्व प्रकोप होइनन्। जस्तो बाढी हरेक वर्ष आउँछ, तर सबै बाढीले धनजनलाई क्षति वा असर पुर्याउँदैन। त्यसकारण जसले जनजीवनमा असर पुर्याउँछ त्यो प्रकोप हो। सबै जुन माथि उल्लेखित तत्त्वहरू छन् जसलाई हामी प्रकोप भन्छौँ, बाढी, पहिरो, भूकम्प, ज्वालामुखी, हुरी, चट्याङ, आगलागी जस्ता जति तत्त्वहरू छन् यी तत्त्वहरू मध्ये जसले जनजीवनलाई असामान्य पुर्याउँछ ती मात्रै प्रकोप हुन्, अन्य प्रकोप मानिँदैन। मैले उदाहरणका रूपमा प्रश्न पारिसकेँ। हरेक वर्ष बाढी आउँछ, तर कुन बाढीले जनजीवनलाई प्रभावित बनायो त्यो मात्रै प्रकोप हो, अन्य प्रकोप मानिँदैन। त्यसैगरी जोखिम, प्रकोपको कारणबाट परेको विपद वा पर्न सक्ने क्षतिको सम्भावना जोखिम हो। अब दुईटा शब्द आयो अलग अलग, प्रकोप र जोखिम। जोखिम भनेको क्षतिको सम्भावना हो, अर्थात् प्रकोपका कारणले पर्न सक्ने क्षतिको सम्भावना जोखिम हो र जनजीवनलाई अस्तव्यस्त बनाउने तत्त्व प्रकोप हो। अर्थात् कति मानिस विस्थापित गर्न सक्यो, कति भौतिक संरचना क्षति पुग्न सक्छ, कति मानवीय क्षति हुन सक्छ आदि हुन सक्ने पर्न सक्ने क्षतिको सम्भावना जोखिम हो र यो क्षतिको कारणले जनजीवन अस्तव्यस्तता हुनु प्रकोप हो। त्यसैगरी अर्को छ सङ्कट। प्रकोप, जोखिम र सङ्कट। सङ्कट जनजीवनमा असामान्य भई दुःख, तनाव, विपत्ति, भय, खतराको रूपमा देखा पर्ने अवस्था सङ्कट हो। अब यहाँ हामीले प्रष्टसँग बुझ्नुपर्ने हुन्छ, ती तत्त्व जसले जनजीवनलाई प्रभावित बनाउँछ लाई प्रकोप भन्छौँ र प्रकोपको क्षति, प्रकोपले गर्दाखेरि कति क्षति सम्भव भयो अथवा सम्भावना हुन्छ भन्नु जोखिम हो र त्यो जोखिमले जनजीवन असामान्यता भइसकेपछि दुःख, तनाव, विपत्ति, भय, खतरा पर्न जान्छ भने त्यसलाई हामी सङ्कट भन्छौँ। जटिल अवस्था, खतराको अवस्था, दुःखको अवस्था, तनावको अवस्था, भयको अवस्था, सङ्कटको अवस्था, यी सबैलाई हामी सङ्कटको रूपमा लिन्छौँ। सङ्कटको अवस्था पत्ता लगाउन नसके पनि पूर्व अनुमान भने गर्न सकिन्छ। त्यसैगरी हामीले बुझ्नै पर्ने अर्को विषयवस्तु छ सङ्कटासन्नता। सङ्कटासन्नता भनेको असुरक्षित महसुस गरिएको अवस्था हो। जस्तै कुनै दिन राति आकाशमा बादलको अवस्था हेरी ठुलो पानी पर्ने सम्भावनाले नदी किनारका बस्तीहरूलाई सञ्चारका माध्यमबाट अलर्ट गराइन्छ। तपाईहरू सतर्क रहनुहोला है, जुनसुकै बेला पनि बाढी आउन सक्छ भनेर सचेत बनाउने गरिन्छ, जसलाई सङ्कटासन्नता भनिन्छ। पुनः दोहोऱ्याए, असुरक्षित महसुस गरिएको अवस्था हो सङ्कटासन्नता भनेको। उदाहरणको लागि नदी किनारका बस्तीहरूमा कुनै दिन बादलको अवस्था हेरेर विभिन्न सञ्चारका माध्यमबाट पूर्व सूचनाहरू जुन गरिन्छ, अलर्ट गरिन्छ, सचेत बनाइन्छ, त्यसलाई सङ्कटासन्नता भनिन्छ। तसर्थ सङ्कट ल्याउन सक्ने सम्भावना बोक्ने अवस्था हो सङ्कटासन्नता। सङ्कट ल्याउन सक्ने सम्भावना बोक्ने अवस्थालाई हामी सङ्कटासन्नता भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को विषयवस्तु छ उत्थानशीलता। प्रकोपको दबाव झेल्न सक्ने वा सहन सक्ने क्षमता उत्थानशीलता हो। प्रकोपको दबाव झेल्न सक्ने वा सहन सक्ने क्षमता उत्थानशीलता हो। जनजीवन सहजतर्फ उन्मुख गराउनु, विनाशको सामना गर्न र विपत्तिपछि पहिलेकै अवस्थामा फर्कनु उत्थानशीलता हो। जस्तै कुनै अस्पतालमा 500 जनालाई एकैपटक बेडमा राखी उपचार गर्न सक्ने व्यवस्था छ भने त्यो उत्थानशीलता हो। तर त्यही अस्पतालमा कुनै दिन एकैपटक 600 जना बिरामी घाइते भएर आए भने त्यहाँ बाँकी 100 जनाका लागि भने जोखिमको अवस्था हुन सक्छ। दुईटा फरक फरक प्रसङ्ग र अवधारणा आयो। क्षमता अनुसार बिरामी वा दुःख वा पीडामा परेको व्यक्तिहरू आयो अस्पतालमा भने उनीहरूले सेवा पायो भने त्यो उत्थानशीलता हो। तर अस्पतालको क्षमताभन्दा बढी घाइते वा बिरामी अस्पतालमा पुग्न गए भने जति क्षमताभन्दा बढी बिरामी त्यहाँ आए ती बढी भएका बिरामीहरू अथवा पीडामा परेका व्यक्तिहरूका लागि सङ्कटासन्नता होइन कि जोखिमको अवस्था मानिन्छ। तसर्थ हामी विपद, सङ्कट, उत्थानशीलता, जोखिम, प्रकोप यी अलग अलग विषयवस्तुहरूको अवधारणा प्रष्ट भइसकेपछि मात्रै यो विपद व्यवस्थापनका बारेमा प्रष्ट हुन सक्छौँ। मैले पुनः दोहोर्याउने प्रयास गरेँ। विपद भनेको जनजीवन असामान्य भएको अवस्था हो। विपद व्यवस्थापन गर्नका लागि जोखिम र सङ्कट दुवै व्यवस्थापन गरिसकेपछि मात्रै विपद व्यवस्थापन भएको मान्न सकिन्छ। अर्थात् विपद व्यवस्थापन भनेको जोखिम व्यवस्थापन र सङ्कट व्यवस्थापनको संयुक्त रूप हो। प्रकोप भनेको जसले जनजीवनलाई असामान्य बनाउँछ त्यो प्रकोप हो। कुनै ठाउँमा बाढी वा पहिरोको कारणले बस्तीमा ठुलो क्षति पुग्न गयो भने त्यो बाढी र त्यो पहिरो प्रकोप हो। तर प्रकोप ल्याउने विभिन्न तत्त्व, अन्य तत्त्वहरू भूकम्प, ज्वालामुखी, यी हुरी, बतास, चट्याङ यिनीहरू प्रकोप ल्याउन सक्ने सम्भावित तत्त्व हुन् तर प्रकोप होइनन्। सबै प्रकोपले धनजनको क्षति पुर्याउन सक्दैनन्। जसले धनजनको क्षति पुग्न जान्छ त्यो प्रकोप हो। त्यसैगरी जोखिम क्षतिको सम्भावना हो। पर्न सक्ने क्षतिको सम्भावनालाई जोखिम भन्छन्। विपदको कारणले पर्न सक्ने क्षतिको सम्भावना जोखिम हो। त्यसैगरी सङ्कट, सङ्कटको अवस्था पत्ता लगाउन नसके पनि पूर्व अनुमान गर्न सकिन्छ। सङ्कट भनेको दुःख, तनाव, भय, त्रासको अवस्था हो। जनजीवनमा असामान्य भई व्यक्तिहरूको जनजीवन असामान्य भई दुःख, तनाव, विपत्ति, भयको रूपमा देखा पर्ने अवस्थालाई हामी सङ्कट भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को सङ्कटासन्नता भनेको असुरक्षित महसुस गरिएको अवस्था, जस्तो बाढीको कारणले कुनै ठाउँमा नदी खोला किनारका बस्तीहरू छन् र बर्खाको सिजन आउने बित्तिकै त्यो ठाउँका बासिन्दाहरूले अब बाढी आउँछ, हाम्रो धनजन अथवा भौतिक संरचनामा क्षति पुग्न सक्छ भनेर आफूलाई असुरक्षित महसुस गर्छन्। त्यति बेलाको अवस्थालाई हामी सङ्कटासन्नताको अवस्था भनेर बुझ्छौँ। सङ्कट ल्याउन सक्ने सम्भावना बोक्ने अवस्था, अन्तमा सङ्कट ल्याउन सक्ने सम्भावना बोक्ने अवस्था सङ्कटासन्नता हो। त्यसैगरी उत्थानशीलता, प्रकोपको दबाब झेल्न सक्ने वा सहन सक्ने क्षमता उत्थानशीलता हो। जनजीवन सहजतर्फ उन्मुख गराउन, विनाशको सामना गर्न र विपत्तिपछि पहिलेकै अवस्थामा फर्कनु उत्थानशीलता हो। उदाहरणको लागि कुनै अस्पतालमा 500 जनालाई एकैचोटि बेडमा राखी उपचार गर्न सक्ने व्यवस्था छ भने त्यो उत्थानशीलता हो। तर एकै दिन 600 जना बिरामी घाइते भएर आए भने बाँकी 100 जनाका लागि जोखिम हो। तसर्थ साथीहरू, हाम्रा विद्यालयहरूमा प्राय बर्खाको समयमा छानो चुहिने, वैशाख जेठमा हुरी बतासले छानो उडाउने, नदी खोला किनारमा रहेका विद्यालय भएमा बाढी पहिरो आउने, गर्मीमा छेउछाउबाट विद्यालय परिसरभित्र आगो पस्ने, कमजोर संरचनाहरू भई भूकम्प आदि कारणबाट भत्किने जस्ता विभिन्न कारणले जुनसुकै समयमा पनि प्रकोपजन्य कारणले विपद आउन सक्छ र हामीले समयमै सतर्क रहनुपर्ने र त्यसका लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। तसर्थ समयमा हामीले सजग सुरक्षित भई रहन र रहनका लागि निम्न अनुसारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो विपद व्यवस्थापनका लागि पूर्ववत तयारी र व्यवस्थापनको योजना तयार गर्नुपर्ने हुन्छ। सम्भावित सङ्कटको पहिचान गरी समयमै समाधानमा लाग्ने प्रयास गर्नुपर्दछ। बालबालिकाहरूलाई मनोसामाजिक परामर्श दिइरहनु पर्ने हुन्छ कक्षाको समयमा वा अन्य समयमा। सेवा क्षेत्रकामा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ विद्यालयको तर्फबाट वा अन्य कुनै सहयोगी सङ्घ संस्थाहरूको सहयोगबाट। अनि विपद व्यवस्थापनसँग सम्बन्धित विद्यालय स्तरीय मापदण्ड तयार गरी कार्यान्वयन गर्ने गर्नुपर्दछ। विद्यालयमा शुद्ध खानेपानी, खेल मैदान, सरसफाइ किट, सरसफाइको किट, प्राथमिक उपचार बाकस जस्ता आपतकालीन सामग्रीको व्यवस्था मिलाउनु पर्ने हुन्छ। र सँगसँगै सरोकारवाला पक्षसँग नियमित रूपमा संवाद सहकार्य गर्ने जस्ता महत्त्वपूर्ण उपायहरू समयमै हामीले अवलम्बन गर्नुपर्ने हुन्छ, जसको कारणबाट हामीले हाम्रो विद्यालय, बालबालिका र हामी सुरक्षित रहन सहयोग पुग्दछ। यी यस्ता विपदहरू ठाउँ, स्थान, समयअनुसार आउन सक्छन्। विपद व्यवस्थापनका उपायहरू ती कुन ठाउँमा, कुन समयमा कस्ता किसिमका सङ्कटहरू, जोखिमहरू वा घटनाहरू हुन सक्छन्, विपदहरू पर्न सक्छन्, तिनीहरूको पूर्व अनुमान गरी समयमै योजना बनाई र ती योजना कार्यान्वयनको रणनीति हामीले अवलम्बन गर्दा हामी र हाम्रो विद्यालय, हाम्रा बालबालिकाहरू सुरक्षित राख्नमा सहयोग पुग्दछ। धन्यवाद। अब हामी अस्तिको कक्षा शैक्षणिक सङ्गठन अन्तर्गत केही सोधिएका र सोध्न सक्ने नमुना प्रश्नहरू ल्याएका छौँ। जस्तो पहिलो प्रश्न छ, कक्षा शिक्षणका फाइदाहरू तलको कुन पर्दैन? बाल केन्द्रित शिक्षण हुने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत दक्षताको विकास हुने, विद्यार्थी मूल्याङ्कन सरल हुने। कक्षा शिक्षण शैक्षणिक सङ्गठनका विभिन्न रूपहरूमा अथवा विभिन्न प्रकारहरू अन्तर्गत कक्षा शिक्षणका फाइदाहरूमा तलको कुन पर्दैन? जस्तो पहिलो क नम्बरमा छ बाल केन्द्रित शिक्षण हुने, दोस्रो छ खमा अथवा बीमा शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, सीमा विषयगत दक्षताको विकास हुने, डीमा विद्यार्थी मूल्याङ्कन सरल हुने। त यहाँहरूले अनुमान लगाइसक्नु भएको हुनुपर्छ। अब हामी एन्सरतिर जाँदा बाल केन्द्रित शिक्षण हुने यो कक्षा शिक्षणको विशेषता नै हो। दोस्रो, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, एउटा शिक्षकलाई दिनभरि एउटै कक्षामा सबै विषयवस्तुहरू शिक्षण गराउनु सहयोग पुर्याउने यो शैक्षणिक सङ्गठन कक्षा शिक्षण हो। त्यसकारण शिक्षकको कक्षागत जिम्मेवारी बोध हुने यो पनि उपयुक्त नै मानिन्छ, अर्थात् यो पनि फाइदा नै हो। त्यसै गरी आफ्नो कक्षामा रहेका सबै विद्यार्थीहरूको समयमै मूल्याङ्कन गर्न सजिलो हुने, को कस्तो छ, कुन कुन क्षमता, कुन स्तरको बच्चा छ भनेर त्यो पनि शिक्षकलाई गर्न सजिलो हुन्छ र यहाँ विद्यार्थी मूल्याङ्कन सरल हुने यो पनि फाइदा नै हो। र फाइदा अन्तर्गत नपर्ने भन्ने बित्तिकै हामीले विषयगत दक्षताको विकास हुने, अब यहाँ यो फाइदा अन्तर्गत परेन, किनभने कक्षा शिक्षणमा एउटा शिक्षकलाई सबै विषयको जिम्मेवारी दिएको हुन्छ। यहाँ कुनै एउटा विषयको दक्षताको विकास नहुन सक्छ। त्यसकारण विषयगत दक्षताको विकास हुने भन्ने यो प्रश्नको बेफाइदा अन्तर्गत यो सङ्गठनको पर्दछ। त्यसकारण यसको सही उत्तर हो विषयगत दक्षताको विकास हुने। त्यसैगरी दोस्रो प्रश्न छ, बहुकक्षा शिक्षणका दुर्बल पक्षहरू तलको कुन पर्दैन? बहुकक्षा शिक्षणको दुर्बल पक्षहरू तलको कुन पर्दैन? विद्यार्थीको स्तर निर्धारणमा कठिनाई एक, दक्ष शिक्षकको अभाव दोस्रो, विद्यार्थी सङ्ख्या बढी भएमा शिक्षणमा कठिनाई तेस्रो र विषय केन्द्रित शिक्षण हुने चौथो। बहुकक्षा शिक्षणको दुर्बल पक्ष, सबल पक्ष नभई दुर्बल पक्ष कुन पर्दैन? दुर्बल पक्ष त्यसमा पनि नपर्ने कुन एउटा मात्रै सबल पक्ष छ, अन्य तीनवटा दुर्बल पक्षहरू छन्। त साथीहरूले अनुमान लगाइसक्नु भएको होला। यसको सही उत्तर हो सी, विद्यार्थी सङ्ख्या बढी भएमा शिक्षणमा कठिनाई। त्यसै गरी तेस्रो प्रश्न राखिएको छ, बहुकक्षा बहुस्तर शिक्षणका विशेषताहरूमा तलको कुन पर्दैन? बहुकक्षा बहुस्तर शिक्षणको विशेषताहरूमा तलको कुन पर्दैन? क, पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था हुने। बी अथवा ख, शिक्षकको भूमिका विषयवस्तु शिक्षणमा केन्द्रित हुने। सी, सिकाइको सुनिश्चितता हुने। डी, गुणस्तरीय शिक्षाको प्रत्याभूति हुने। बहुकक्षा बहुस्तर शिक्षणका विशेषताहरूमा तलको कुन पर्दैन? त अब यहाँहरूको अनुमान गुणस्तरीय शिक्षाको प्रत्याभूति हुने यो विशेषता नै हो बहुकक्षा बहुस्तर शिक्षणको। सिकाइको सुनिश्चितता हुने यो पनि विशेषता नै हो। त्यसैगरी पाठ्यपुस्तकको वैकल्पिक व्यवस्थाका रूपमा कार्डहरूको प्रयोग गरिन्छ, यो पनि व्यवस्था नै हो, विशेषता नै हो। र यहाँ नपर्ने विशेषता भनेको शिक्षकको भूमिका विषयवस्तु र शिक्षण केन्द्रित नहुन सक्छ अथवा हुँदैन, किन यहाँ विभिन्न कार्डको माध्यमबाट सिकाइ, समूहको माध्यमबाट सिकाइ सहजीकरण हुने गर्दछ। त्यसैगरी चौथो प्रश्न छ, मिश्रित शिक्षण सङ्गठनको विशेषता तलको कुन पर्दैन? यहाँ अलिकति लगभग आजको प्रश्नहरू सबै नेगेटिभ सेन्सका छन्। मिश्रित शिक्षण सङ्गठनको विशेषतामा तलको कुन पर्दैन? ए नम्बरमा छ, विद्यालयको अवस्था अनुसार शिक्षण गर्न सकिने। बीमा विभिन्न शिक्षण विधिको प्रयोग गर्न सकिने। सीमा शिक्षण सङ्गठनको सम्मिश्रण। डीमा शिक्षण बाल केन्द्रित हुने। यी चारवटा मध्ये कुन विशेषता होइन? यहाँहरूले अनुमान लगाइसक्नु भएको होला। त्यसकारण विद्यालयको अवस्था अनुसार शिक्षण गर्न सक्नु अथवा गरिने मिश्रित शिक्षणको प्रमुख विशेषता हो, ए नम्बर। त्यसैगरी विभिन्न शिक्षण विधिको प्रयोग गर्न सकिने, यो पनि मिश्रित शिक्षणको विशेषता हो। शिक्षण सङ्गठनको सम्मिश्रण अथवा सबै किसिमको अन्य अन्य सङ्गठनहरूको पनि प्रयोग गर्न सकिने, जस्तो अस्ति मैले तपाईँहरूसँग भनेको थिएँ, कक्षा 1मा कक्षा शिक्षण, 2 र 3मा बहुकक्षा शिक्षण, 4 र 5मा विषय शिक्षण गरी विभिन्न शैक्षणिक सङ्गठनको सम्मिश्रणको रूपमा गर्ने सहजीकरणलाई, पद्धतिलाई मिश्रित शिक्षण भनेका थियौँ। त्यसै गरी यहाँ नमिल्ने विशेषता भनेको बाल केन्द्रित नहुने हुन्छ, किन हरेक बच्चाहरूको अवस्था त्यति ख्याल गरिँदैन मिश्रित शिक्षणमा। अब 5 नम्बर प्रश्न, एउटा शिक्षकले दिनभरि एउटै कक्षामा सबै विषय शिक्षण गर्छ भने त्यो शिक्षण कुन सङ्गठनभित्र पर्दछ? एउटा शिक्षकले दिनभर एउटै कक्षामा सबै विषयहरू शिक्षण गर्दछ भने त्यो शिक्षण कुन सङ्गठनभित्र पर्दछ? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी वर्गरहित शिक्षण। यो तपाईहरूले सहजै अनुमान लगाइसक्नु भएको होला। यसको सही उत्तर हो कक्षा शिक्षण। अब आजको अन्तिम प्रश्न छ, पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? विशेष गरी कक्षा 1, 2 र 3 को हकमा। बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण। यहाँहरूले अनुमान लगाइसक्नु भएको होला। यो विशेष गरी पूर्व प्राथमिक कक्षामा कक्षा शिक्षण उपयुक्त वा बढी प्रभावकारी मानिन्छ। त अन्तमा साथीहरू, यहाँहरूको धैर्यताका लागि धन्यवाद दिँदै हामी अर्को नियमित कक्षामा उपयोगी सामग्रीहरू ल्याउनेछु। डकुमेन्ट्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। नमस्कार।